हाम्रो नेपाली दर्शक साँच्चैमा धेरै माया गर्नुहुन्छ सिनेमालाई, अनि त्यही माया बटुल्दै गर्ने क्रममा मैले पनि धेरै माया पाएको छु। गर्ने यो सबै क्रम गर्दाखेरि 6-7 वर्ष बिताइसकेका थिएँ। अनि हाम्रो पूर्णबहादुरको सारङ्गी बनाइसकेपछि सरोज दासँग चाहिँ पहिलेदेखिको हल्का चिनजान पनि थियो। उहाँसँग चिनजान हुँदै गर्ने क्रममा चाहिँ उहाँले यो कोशेढुङ्गा बनाउनु पर्यो, यस्तो खालको स्क्रिप्ट छ, यो रोलको लागि चाहिँ मैले भाइलाई सम्झिरहेको थिएँ, यो क्यारेक्टर छ है भाइ भन्नुभयो। अनि एकचोटि स्टोरी सुनियो, स्टोरी सुनिसकेपछि चाहिँ स्टोरीले छुट्टै प्रकारको एउटा भाइब्स क्रिएट गरिदियो आफूमा पनि। जो चाहिँ हाम्रो सिनेमाको रियल हिरोजहरू हुनुहुन्छ उहाँहरूले गर्दाखेरि पनि धेरै सहज भएको छ। त्यत्रो धेरै नाम कमाएको, त्यत्रो चर्चा कमाएको फिल्मको डाइरेक्टरले मलाई लिएर एउटा फिल्म बन्दैछ भनेपछि मेरो जिम्मेवारी एउटा के रह्यो भने दाइले जुन काम गरेर आउनुभएको छ त्यो कामलाई अझै शिरमा राखेर त्यही पूर्णबहादुरकै सारङ्गीको डाइरेक्टरले बनाएको फिल्म हो यो। उहाँको जुन चोइस छ, जुन उहाँले काम गरेर देखाउन सक्नुहुन्छ, जुन सिनेमा बनाउन सक्नुहुन्छ, त्यो चाहिँ मैले बिगार्न हुन्न। चुज गरेर यो खालको चाहिँ स्टोरी भइदियोस् भन्ने खालको भन्दा पनि स्टोरी कस्तो छ, स्टोरीमा राम्रो छ, त्यो स्टोरीमा भोलि गएर समाजलाई केही चिज दिन सकिन्छ, दर्शकलाई केही चिज दिन सकिन्छ भने म त्यस्तो खालको अब एक्सन मुभी छ भने एक्सन मुभीलाई पनि रेडी छु। होइन यदि क्यारेक्टर एकदम गाउँमा टिपिकल स्टोरी छ, अर्ग्यानिक स्टोरी छ भने म त्यसलाई पनि रेडी छु सर।
नमस्कार, यतिखेर हामी पूर्वी चितवनको म्याङ्गो जनज्योति हलमा छौँ र यहाँ कोशेढुङ्गा प्रदर्शन भइराखेको छ। अब कोशेढुङ्गाको कुराकानी गर्ने हो भने कोशेढुङ्गा देशका केही हलहरूमा प्रदर्शन भइराखेको छ है, किनकि हलको सङ्ख्या घटेको छ, सिनेमाहरू चाहिँ बढ्ने क्रम भएको कारणबाट चाहिँ हलको सङ्ख्या घटेको छ र हलवालाले पनि हिन्दी फिल्मलाई चाहिँ अलिक बढी प्राथमिकताका साथ लिएको कारणबाट कोशेढुङ्गाको सोहरू घटेको कुराकानी चाहिँ निर्माण युनिटले जानकारी दिएको छ। जोस जाँदा चलेको छ, दर्शकको माया पाएको छ। र चितवनको सेरोफेरोमा कुराकानी गर्ने हो भने चितवनको म्याङ्गो जनज्योति हलमा यो फिल्म चलिराखेको छ र यतिखेर हामी कुराकानी गर्नुको लागि हाम्रो साथमा हुनुहुन्छ नवकलाकार मन्जिल कुमार हुनुहुन्छ। उहाँको घर चितवन र चितवन आएको बेलामा उहाँ हल भिजिटमा आउनु भएको छ, दर्शकसँग सँगै बसेर फिल्म हेर्न आउनु भएको छ। सोही क्रममा हामीले केही रमाइलो कुराकानी पनि गरेका छौँ र अबको प्रोजेक्ट के रहन्छ, अब आउँदा कस्ता किसिमका प्रोजेक्ट तपाईँको आउँदैछन्, कोशेढुङ्गाले तपाईँलाई के दियो, यो विषयमा रहेर हामी कुराकानी गर्न लागिराखेका छौँ। हाम्रो साथमा हुनुहुन्छ कोशेढुङ्गाका कलाकार नायक मन्जिल कुमार। लागौँ उहाँसँगको रमाइलो कुराकानीतर्फ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, दोस्रोचोटि आउनु भएको छ म्याङ्गो हलमा, होइन?
हजुर।
कस्तो लागिराखेको छ, माया पाउनु भएको छ? ओभरअल नेपालभरिबाट सिनेमालाई लिएर अत्यन्तै माया पाउनु भएको छ। अलिकति त्यो मायाको बारेमा कुराकानी गरौँ होइन, सेयर गरौँ न, कस्तो किसिमको माया पाउनु भएको छ, कहाँ कहाँ पुग्नुभयो यो बिचमा है, अलिकति सेयर गरौँ।
हजुर। अब यस्तो छ, मायाको कुरा गर्दाखेरि चाहिँ हाम्रो नेपाली दर्शक साँच्चैमा धेरै माया गर्नुहुन्छ सिनेमालाई, अनि त्यही माया बटुल्दै गर्ने क्रममा मैले पनि धेरै माया पाएको छु। अनि हामी पूर्वतिर सबैतिर घुमेर अनि पश्चिमतिर घुमेर अनि अहिले चितवन मेरो आफ्नो जन्मथलो भएको भएर चितवनलाई पनि अलिकति फोकस गरेर म आफै चाहिँ एक्लै भए पनि अरू टिमहरू अहिले बिजी हुनुहुन्छ उता काठमाडौँतिर, म चाहिँ यता आएर यहाँ म्याङ्गो सिनेमामा कोशेढुङ्गा लागिरहेको छ, दर्शकहरूलाई भेट्छु। अनि मेरो आफ्नो ठाउँ भएको भएर चाहिँ अलिकति अलिक बढी धेरै भावुक भइदो रहेछ यतातिर, अनि त्यही भएर चाहिँ नजिक हुन, दर्शकहरूसँग नजिक हुन यहाँ आइपुगेको सर। अनि मायाको कुरा गर्दाखेरि चाहिँ हरेक दर्शकबिन जसले फिल्म हेरिराख्नु भएको छ उहाँहरूले आफ्नै तरिकाको आफ्नै ढङ्गमा एकदम धेरै माया देखाउनु भएको छ। अनि भेटेपछि सबैजनाले जुन प्रतिक्रिया सुनाउनुहुन्छ त्यो नै एकदमै इनर्जी लाग्ने, एकदमै उत्साह बढाउने र जिम्मेवारी अझै धेरै बोध गराउने खालको माया चाहिँ सबैबाट पाइराखेको छ अहिलेसम्म।
यो माया अझ बढ्दै जाओस्, नघटोस् होइन। अब कोशेढुङ्गामा जोडिनु भयो, अलिकति थोरै अगाडिका कुराकानी गरौँ, कसरी जोडिनु भयो, जुन हिसाबले भनौँ न एउटा सोचेर आउनु भएको थियो नेपाली फिल्म इन्डस्ट्रीमा, कोशेढुङ्गाबाट तपाईँको एन्ट्री भयो होइन, त्यो पाउनुभयो कि पाउनु भएन, अलिकति सेयर गरौँ न। करियरकै कुराकानी हुन्छ, कोशेढुङ्गाले नेपाली फिल्म क्षेत्रमा तपाईँलाई चाहिँ फाइदा पुग्यो कि पुगेन, ती कुराकानी गरौँ।
अब यस्तो छ, यो कोशेढुङ्गामा लाग्नुभन्दा अगाडि मैले लगभग इन्डस्ट्रीमा पढ्ने अनि नाटक गर्ने यो सबै क्रम गर्दाखेरि 6-7 वर्ष बिताइसकेका थिएँ। अनि हाम्रो पूर्णबहादुरको सारङ्गी बनाइसकेपछि सरोज दादासँग चाहिँ पहिलेदेखिको हल्का चिनजान पनि थियो। उहाँसँग चिनजान हुँदै गर्ने क्रममा चाहिँ उहाँले यो कोशेढुङ्गा बनाउनु पर्यो, यस्तो खालको स्क्रिप्ट छ, यो रोलको लागि चाहिँ मैले भाइलाई सम्झिरहेको थिएँ, यो क्यारेक्टर छ है भाइ भन्नुभयो। अनि एकचोटि स्टोरी सुनियो, स्टोरी सुनिसकेपछि चाहिँ स्टोरीले छुट्टै प्रकारको एउटा भाइब्स क्रिएट गरिदियो आफूमा पनि। अनि यो पात्र चाहिँ निभाउनै पर्ने पात्र हो, यो चाहिँ भन्नै पर्ने कथा हो भन्ने जब लागिसकेपछि चाहिँ काम गर्नलाई ओके गरियो होइन। अनि काम गर्दै गइयो। अब यो काम गर्दै गर्ने क्रममा चाहिँ पहिलो फिल्म भइसकेपछि कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने अलिकति मनमा डर अनि आफूमा केही हल्का कमी कमजोरी होला कि भन्ने खालको चाहिँ त्यो मनमा रहँदो रहेछ। अनि त्यही माथि एकदमै राम्रो चलेको, अब एकदमै हाइप पाउनुभएको हाम्रो सिनियर कलाकारहरू हुनुहुन्छ, जसले चाहिँ दर्शकको मन धेरै अगाडिदेखि जितेर आइराख्नु भएको, इन्डस्ट्रीमा राम्रो काम गरेर देखाउनु भएको, दर्शकहरूको बिचमा एउटा आफ्नो छाप छोड्न सक्नुभएको कलाकारहरूसँग बसेर काम गर्ने कुरामा चाहिँ अलिकति मनमा डर चाहिँ थियो।
डर थियो होइन?
हजुर, सकिन्छ भन्ने चाहिँ थियो, तर कसरी सक्छु भन्ने कुरा चाहिँ जबसम्म फ्लोरमा पुगेको थिएन तबसम्म थिएन। अनि आफ्नो क्यारेक्टरलाई बिल्ड गर्ने काम अनि आफूले गर्नुपर्ने तयारी चाहिँ गरिरहेको थियो, तर मनमा डर त रहिरहन्छ। अनि त्यो तयारीलाई चाहिँ अलिअलि आफूमा ढालिँदै लिएर जाँदै गर्दाखेरि उहाँहरूसँगको साम्यता जुन बढ्दै गयो त्यसले चाहिँ सम्बन्ध पनि राम्रो बनायो, प्लस काम गर्न सहज पनि हुँदै गयो। र जे अपेक्षा मैले चाहिँ सिनेमाभित्र आफूले राखेको थिएँ त्योभन्दा पनि अझै धेरै माया चाहिँ दर्शकबाट पाउँदाखेरि चाहिँ साँच्चै अझै धेरै काम गर्नु बाँकी नै छ भन्ने कुरा त आफूसँग छँदैछ, तर जस काम गरिया रहेछ दर्शकको मनमा एउटा मन्जिल कुमारले गरेको पात्र चाहिँ संजोग भन्ने पात्र चाहिँ मनमा बस्न भ्याएको रहेछ भन्ने कुरा चाहिँ एउटा जानकारी आफूमा भयो, आफूले बुझियो त्यो कुरा चाहिँ अलिअलि।
जस्तो यो ठुलो पर्दा र अरू त तपाईँले सानो पर्दामा काम गरिसक्नुभयो भन्नुभयो होइन, यो ठुलो पर्दामा साँच्चीकै गाह्रो हुँदो रहेछ कि रहेनछ होइन? अब तपाईँले सिनेमामा सम्पूर्ण किसिमको चाहिँ रसमा काम गर्नुभयो होइन, कुनैमा चाहिँ तपाईँ रोमान्टिक पनि हुनुभयो, कुनैमा तपाईँ कमेडी हुनुभयो, कुनैमा तपाईँ स्याड हुनुभयो होइन।
हजुर हजुर।
यी सबैलाई चाहिँ होइन तपाईँले काम गर्दाखेरिको कुराकानी गरौँ न होइन। कति तपाईँ ओहो मैले जति डाइरेक्टरले दिन चाहेको जति काम गर्न सकिनँ कि भन्ने त्यस्तो लाग्यो कि लागेन?
अब यस्तो छ, यो सानो पर्दा ठुलो पर्दा भन्ने हुँदैन। कलाकारको लागि चाहिँ कला नै सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो। अनि नाटकमा गरे पनि त्यही पात्रमै बसेर काम गर्नुपर्छ, सानो पर्दाको काम गर्दाखेरि पनि त्यही पात्रमै बसेर गर्ने हो, हामीले हाम्रो क्यारेक्टरमै बसेर गर्नुपर्छ। ठुलोमा पनि त्यही हो। फरक के हुन्छ भन्दाखेरि सिनेमामा चाहिँ अलिकति डाइरेक्टर्स पोइन्ट्स अफ भ्यू भनिन्छ हामीले होइन, डाइरेक्टर्स पोइन्ट्स अफ भ्यू, जसमा चाहिँ हामी अलिकति आफूमा त छँदैछ, प्लस डाइरेक्टरको पोइन्ट अफ भ्यूलाई पनि अलिकति आत्मसार गर्दै लिएर जानुपर्ने क्रममा चाहिँ कता अलिकति कमजोर भइन्छ कि उहाँले जुन पात्रबाट जे खोजिराख्नु भएको छ त्यो प्राप्त नहोला कि भन्ने डर चाहिँ एउटा मनमा थियो। तर जब काम हुँदै गए, जब दिन बित्दै गएपछि चाहिँ अब डाइरेक्टर सरले आफै के भन्नु भने ल मैले चाहेको चिज चाहिँ निक्लिरहेको छ, मैले चाहेको चिज चाहिँ मैले क्याप्चर गर्न पाएको छु, त्यो पात्रले चाहिँ तपाईँले जुन पात्र निभाइराख्नु भएको छ र मेरो कल्पनामा जुन पात्र थियो त्यो चाहिँ मेल खाइरहेको छ भनेपछि चाहिँ अझ ऊर्जाका साथ अझै धेरै आफूमा जिम्मेवारी बोकेर त्यो पात्रलाई निभाइयो। त्यही भएर त्यति असहज त भएन, काम गर्न सहज नै बनाइदिनु भएको थियो दादाहरूले र होल टिमले, जो बिहाइन्ड the camera बस्नुहुन्छ, जो चाहिँ हाम्रो सिनेमाको रियल हिरोजहरू हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि पनि धेरै सहज भएको छ। सबैजनालाई धन्यवाद त्यसको लागि चाहिँ, जो चाहिँ बिहाइन्ड the camera बस्नु भएको थियो।
ओके, कोशेढुङ्गा भनौँ न अब चलिराखेको छ, केही स्टेसनमा अझ पनि चलिराखेको छ होइन।
हजुर हजुर
अबको प्लानिङ के हो? जस्तो मन्जिल कुमारलाई हामीले कोशेढुङ्गामा पायौँ, नेपाली दर्शकले पाए होइन, अब नेक्स्ट प्रोजेक्टको कुराकानी गरौँ न होइन।
हजुर
नेक्स्ट प्रोजेक्ट के के हुँदैछ तपाईँको होइन, त्यो अलिकति कुराकानी गरौँ।
हजुर। अब यस्तो छ, नेक्स्ट प्रोजेक्ट भनेर अहिलेसम्म मैले चाहिँ दुईवटा लाइनअपमा छ होइन, जुन चाहिँ अब सायद यो पुसमा र फागुन चैततिरको साइड यो दुईवटा टाइममा हुन्छ होला। र सायद यदि पुसमा जुन काम हुन्छ त्यसलाई चाहिँ उता सेकेन्ड कामलाई चाहिँ अलिकति पछाडि सारेर, किनभने एकैचोटि हतारमा गरिहाल्न पनि हुँदैन, कथा जुन छ त्यो राम्रो छ, त्यही भएर तयारी भइरहेछ। अब यो दसैँ तिहारको माहौलले अलिकति काममा असहजता बनाउन सक्ला भनेर दसैँ तिहारलाई चाहिँ होल्ड गरेर त्यसपछि चाहिँ हामी लागि पर्दैछौँ। हजुर,
तपाईँलाई एउटा प्रश्न म सोध्न मन लाग्यो होइन, पूर्णबहादुरको सारङ्गी निर्देशन गरेका सरोज पौडेल एउटा ब्लकबस्टर ऐतिहासिक निर्देशकले निर्देशन गरेको कोशेढुङ्गामा काम गर्दाखेरि घमण्ड हुन्छ नि, ओहो यार म त यत्रो डाइरेक्टरले रोजेको हिरो भन्ने कुनै पलमा त्यस्तो घमण्डी भए घमण्ड मनमा हुन्छ आयो कि आएन कि? अलिकति यो प्रश्न रमाइलो पनि छ, अलिक मार्मिक पनि छ है।
मलाई कि डाइरेक्टर साहबलाई?
हजुर, तपाईँलाई किनकि मलाई त डाइरेक्टरले रोज्यो नि त, ओहो यार त्यत्रो ब्लकबस्टर डाइरेक्टरले मलाई रोज्यो, म किन सानो, म हिरो होइन, एउटा हुन्छ नि घमण्डपन आउँछ नि त मान्छेमा, त्यो तपाईँले कहीँ कता भी आयो कि आएन?
मलाई भन्नु, मलाई होइन, मलाई चाहिँ आएन। हजुर, होइन, त्यस्तो आएन। बरु एउटा कुरा चाहिँ के कुराको चाहिँ मनमा चाहिँ डर बसेको थियो त्यतिखेर भन्नुहुन्छ भने पूर्णबहादुरको सारङ्गी जुन लेभलमा दर्शकले रुचाएर जुन एउटा स्थानमा पुगेको छ, त्यत्रो ठुलो फिल्म, त्यत्रो धेरै नाम कमाएको, त्यत्रो चर्चा कमाएको फिल्मको डाइरेक्टरले मलाई लिएर एउटा फिल्म बन्दैछ भनेपछि मेरो जिम्मेवारी एउटा के रह्यो भने दाइले जुन काम गरेर आउनुभएको छ त्यो कामलाई अझै शिरमा राखेर त्यही पूर्णबहादुरकै सारङ्गीको डाइरेक्टरले बनाएको फिल्म हो यो, उहाँको जुन चोइस छ, जुन उहाँले काम गरेर देखाउन सक्नुहुन्छ, जुन सिनेमा बनाउन सक्नुहुन्छ, त्यो चाहिँ मैले बिगार्न हुन्न, मैले अझै राम्रो गर्नुपर्छ भन्ने खालको डरले चाहिँ सायद त्यो घमण्ड उत्पन्न हुन दिएन। र त्यो कुराको घमण्ड पनि छैन। तपाईँको लगभग 6-7 वर्षसम्म काम गरिराख्दाखेरि मान्छेहरूको बिचमा, इन्डस्ट्रीको हरेक मेकर्सहरूको बिचमा जुन काम गर्न खोजिरहेको थिएँ मैले, अवश्य एक दिन आउँछ भन्ने थियो, त्यो दाइकै हातबाट दाइकै सिनेमामा हुन्छ भन्ने एउटा चाहिँ त्यो चाहिँ थिएन, कल्पनामा थिएन। अनि त्यो एकैचोटि हुँदाखेरि घमण्ड भन्दा पनि भाग्यमानी छु भन्छु आफूले आफूलाई चाहिँ। म आफ्नो भाग्यलाई भन्दा पनि कर्म र भाग्य दुइटैलाई बराबर नै मान्छु यसमा चाहिँ।
जस्तो तपाईँ भनौँ न अलिकति यसमा चाहिँ तपाईँको हिरो जम पनि देखिएको छ होइन, क्यारेक्टर पनि झल्किएको छ कि कोशेढुङ्गामा होइन, क्यारेक्टरमा पनि तपाईँ डुबेर काम गर्नुभएको छ होइन, कहीँ कता हिरो हिरोइनसँग भनौँ न रमाइलो गरेको पनि देखिएको छ होइन। तपाईँ एउटा चाहिँ हिरो हो अथवा क्यारेक्टर आर्टिस्ट हो, यसरी भन्नुपर्दा दुईवटा मैले तपाईँलाई प्रश्न सोधेँ, तपाईँ हिरो हो अथवा क्यारेक्टर आर्टिस्ट हो, यो खास केमा रहेर तपाईँ चाहिँ सिनेमाको पर्दामा काम गर्न मन लाग्छ?
अब
थोरै म तपाईँलाई
यस्तो छ, अब हिरो पनि एउटा पात्र हो, त्यो पनि एउटा क्यारेक्टर हो। अब कसरी चाहिँ प्रेजेन्ट हुने त, कथा के छ, कथाले नै निर्धारण गर्छ कि के बन्ने भन्ने कुरामा।
ए
र हिरो हुनु पनि एउटा क्यारेक्टर नै हो र क्यारेक्टर आर्टिस्टले जुन एउटा क्यारेक्टर समातेर गर्छ त्यो पनि दुइटै क्यारेक्टर नै चाहिने भएको भएर म हिरो भनेर त्यसरी हिरोइजमवाला उसबाट पनि म गइहाल्दिनँ। क्यारेक्टर एउटा कुनै पनि चलचित्र, कुनै पनि सिनेमाभित्रको कथामा हरेक एउटा कथाभित्र त्यहाँ भएका पात्रहरू जति पनि छन्, 100 जना होस् या 2 जना किन नहोस्, त्यो सबै एउटा क्यारेक्टर हो, एउटा पात्र हुन्। समाजमा पाइने एउटा छुट्टा छुट्टै पात्रहरू भएको भएर हिरोइजम पनि एउटा पात्र हो।
भनेपछि तपाईँको हकमा क्या तपाईँलाई खेल्न चाहिँ कस्तो किसिमको मन लाग्छ भन्नु खोजेँ, दुइटै बोथ।
कसैले होइन, म त यस्तो चुज गरेर यो खालको चाहिँ स्टोरी भइदियोस् भन्ने खालको भन्दा पनि स्टोरी कस्तो छ, स्टोरीमा राम्रो छ, त्यो स्टोरीमा भोलि गएर समाजलाई केही चिज दिन सकिन्छ, दर्शकलाई केही चिज दिन सकिन्छ भने म त्यस्तो खालको अब एक्सन मुभी छ भने एक्सन मुभीलाई पनि रेडी छु। होइन, यदि क्यारेक्टर एकदम गाउँमा टिपिकल स्टोरी छ, अर्ग्यानिक स्टोरी छ भने म त्यसलाई पनि रेडी छु सर।
ल अन्तिममा के भन्न चाहनुहुन्छ अब चितवन आसपासका जति पनि यो हाम्रो च्यानल हेरेर बसिरहनु भएको छ फिल्मी पार्टी मिडिया होइन, उहाँहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म भोलि पनि चितवनमै छु। यदि हजुरहरू भोलि यता म्याङ्गो सिनेमा प्लस उता तपाईँको सिजी अनि जलमा हजुरहरूले कतै पनि सिनेमा लागेर हेरिराख्नु भएको छ भने भलाकुसारी गर्न म आइपुग्छु। त्यति भन्दै आउनुहोस्, हेरौँ, रमाइलो गरौँ, सँगै बसेर मिठा केही गफ गरौँला र एउटा दुइटा सम्झना बोकेर जाउँला।
हस्, thank you so much. जुन हिसाबले कोशेढुङ्गाबाट नेपाली सिने बजारमा सिने उद्योगमा पाइला सार्नु भएको छ होइन, र कोशेढुङ्गालाई आम दर्शकले मन पराइदिनु भएको छ र आउँदा दिनहरूमा पनि अझ योभन्दा उत्कृष्ट सिनेमाहरू दिँदै जानुहोला र तपाईँको भनौँ न अभिनय अझ निखारिँदै जाओस्, हाम्रो तर्फबाट चाहिँ धेरै धेरै शुभकामना छ। ह्याप्पी दसैँ पनि भन्न चाहन्छु।
हस्, thank you, thank you. ल, ह्याप्पी दसैँ सबैजनालाई, ह्याप्पी दसैँ, अनि हजुरलाई पनि happy Dashain.
हस्, thank you so much, thank you, thank you.